तेरो।
अनि मैले कत्रो ठुलो।
अब मेरो ठुलो मोमो हेर्नु है त साथीहरू। मोमो खानुको लागि केटाकेटी पनि हरहरेर आएको छ। मोमो पनि पाक्यो। सबभन्दा
पक्राएको भने।
पसिना पसिना पसिना। अब पसिना तत्तरी चुक्यो हेर साथीहरू। आमा, हातमा पसिना है मोमो खानको लागि। नभइसक्यो। मलाई मोमो खानु मनपर्ने, अनि बुढालाई फेरि मिसिनबाट किमा बनाएर नले भनेको। एकछिन नगर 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 न, एकछिन बोल्छु।
यस्तै किमा गरेको मिठो हुन्छ होला।
अनि यस्तो किमा गरेको मिठो हुन्छ भनेर, एकछिन नबजाउ, एकछिन। किमा, यस्तो किमा गरेको मिठो हुन्छ भनेर अनि बुढालाई त यहाँ पसिनै आमा।
पसिना है?
अँ, पसिना त हो त, अनि के हो त अनि? देखिन यसरी मिठो गरेर खान्छौ नि तिमीहरू, फुपाको यस्तै पसिना हो। अनि मैले चाहिँ मोमो यस्तै गर्नुपर्छ भनेर मेरो इच्छामा बनाउँदै गर्नुभएको हो। ड्युटीबाट आएर मासु लिएर किमा गर्दै हुनुहुन्छ। मैले चाहिँ यहाँनिर अब यता प्याजहरू काटिसकेँ। Hello guys, welcome back to our channel. Welcome back to नभन्ने ल। One, two, three. Hi everyone, नमस्ते अनि जय मसीह। यहाँहरू सबैजना युट्युबमा जोडिनु भएको साथीहरूलाई। म किचनमा आइसकेँ। बुढाले मोमोको मासु काटेर मोमोको किमा मोलेर यसरी बनाएर गइसक्नु भएको छ। अब म चाहिँ मैदा मोल्न लागेको छु साथीहरू। अब मोमो देखेपछि यस्तो मोबाइलमा हेऱ्यो, मोमो देखेपछि मोमो खाउँ खाउँ लाग्ने, फेरि होटलमा किनेर खाएको मजै नआउने, आफूले बनाए जस्तो। अनि आफ्नो हातको मोमो आफूलाई नै एकदम मनपर्छ, फ्यामिलीलाई पनि। मेरो छोरी यहाँ यता हाँसिराख्नु भएको छ। अनि म चाहिँ अब यो मैदा मलाई प्याकेटमा मनपर्छ कि डिपार्टमेन्टमा जाँदा मात्रै पकेटमा पाउने कि यसरी प्याक गरेर ल्याउने। अनि दोकानमा पनि त्यो भाइलाई ल्याउनु न भनेपछि लिएर आएछ। यस्तो मैदा चाहिँ प्याकिङ भएर आएपछि दोकानको बोरामा गर्दा चाहिँ त्यति धुलोहरू पस्दैन रहेछ नि, यस्तै मनपर्छ। क्युट राम्रो छ प्याकेट पनि, मलाई सेतो कलर एकदम मनपर्छ, सेतो कलरमा। अनि साथीहरू, च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है। च्यानललाई सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला रेबिका फ्यामिली ब्लगलाई। आजको भिडियोमा चाहिँ मोमो खान्छौँ, के के गर्छौँ हजुरहरूले हेर्दै गर्नुहोला भन्न चाहन्छु। अनि यो भिडियोबाट चाहिँ इन्जोय गर्नुहोला, अनि कमेन्ट पनि गर्नुहोला, लाइक पनि गर्नुहोला है साथीहरू। एकदम गर्मी पनि बढिरहेको छ। अब चाहिँ मैदालाई मुछ्न गइरहेको छु म। गर्मी, यहाँ बच्चाको एप्रोन लायो भनेर जिस्काइरहेको छ यहाँ। यो 99बाट किनेर ल्याएको एप्रोन बच्चाको रहेछ, फेरि के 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 जाति हो, यस्तै देखेँ, यस्तै लिएर आएँ। प्रिन्सेस। अनि जिस्काउँदैछ। अब चाहिँ मोमो बनाउन रेडी हुन्छु। छोरीलाई चाहिँ यहाँनिर भाँडा पुछ्नु लागिरहेको छु। पखालेको थियो, अनि त्यसपछि सुक्खा बनाउनु पऱ्यो नि त, ड्राई बनाउनुको लागि। स्यारोन चाहिँ पुछ्नु हुँदैछ। खानाको राजै मोमो जस्तो लाग्छ मलाई चाहिँ, किनभने मोमो कसैले खाएको भिडियोमा देख्ने बित्तिकै पानी आउँछ मुखबाट, मोमो बनाएर खाइहाल्नु मन लाग्छ। को कोलाई त्यस्तो हुन्छ? हामीलाई चाहिँ यस्तो हुन्छ, हजुरहरूलाई पनि त्यस्तो हुन्छ कि हुँदैन? यहाँ चाहिँ साथीहरू धनियाँ लाएँ, अदुवा लसुनको पेस्ट लाएँ, अदुवा लसुन भनौँ होइन, अनि रातो खोर्सानी, टिम्बुर, यहाँ देख्न सक्नुहुन्छ टिम्बुर, टिम्बुर हालेर चाहिँ अब टमाटरलाई पिस्छौँ। यो खोर्सानी चाहिँ धुलो खोर्सानी हो, मैले भुटेर राखेको, त्यो खोर्सानी हालेको छु। सुकेको, तेलमा भुटेर मिक्सर गरेर राख्छु नि त, त्यो खोर्सानी हो। अनि यसलाई चाहिँ मिक्सचर गरेपछि यो दुईजनाको मात्रै अचार हो, अरू चाहिँ टमेटो केचप खान्छन् बच्चाहरूले चाहिँ है, खानु मान्दैन यस्तो अचार। म चाहिँ अचार बनाउँदैछु। यहाँ चाहिँ मोमो रेडी हुँदैछ। गर्मी पनि असाध्यै गर्मी छ। अनि यति चाहिँ बनाउनु बाँकी छ। ल्याउ न मोमो। मोमो आयो, मोमो, मोमोको भाँडामा चाहिँ स्कुलबाट एउटा।
मान्छे पनि बिग, मोमो पनि बिग बनाउँदैछ है मेरो बुढीले ल। बिग मान्छेले बिग मोमो खाने ल।
टाइम पनि कलेज गर्मी भइरहेको थियो।
मजाले लड्दैन।
पेपर चाहिन्छ कि? पेपर किन्यो भने यो किन्नु बेला यही बिर्सिन्छ त, डिपार्टमेन्टमा पाउँछ पेपर। हजुर, मोमो।
होइन, मैले यसो
त्यो फ्याँक्छु क्या। अब यो मैला अलिक गिलो भएर नि त अघि नै गर्नु पर्थ्यो सुरुमै होइन। च्यात्नु चाहिँ के हो हजुर? अलिक बाक्लो बेल्नु पर्छ, पातलो भएछ। ल साथीहरू, बिग मोमो मेरो उता देखाउनु ए भरे पाकेको यो चाहिँ सबभन्दा भाँडा पनि यो सत्यजुको छोरा 4 वर्ष हुँदा किनेको मेरो भाँडा, छोरा 28 वर्षको भइसक्यो, 20 वर्ष भइसक्यो भाँडा किनेको।
भयो, ठिक छ। छोड, मम्मी लगाइदिन्छु,
कति वर्ष भयो यो भाँडा?
मम्मी लगाइदिन्छु खै।
मार्नु त यो हो यस्तो छ ल छिटो। बिग मामा
हेर्नु ठुलो मोमो।
आयो, हामीलाई यिनीहरूलाई पल्टिसक्यो।
है
ल फुट्यो।
बिग मामा भन्दै थियो नि,
नजर लाग्यो तपाईँको मोमोलाई।
ल
तपाईँको बिग मोमो।
किन हाँसेको?
कालो कालो यो गाजरतिर यसरी लगाइदिनु पर्ने के, बिग मामा बिग मामा भन्दै बसिराख्नु भएको छ, नजर लागेको।
निकाल्दा निकाल्दै छोरीले भनेको नजर लगा ठुलो बाबुको अरे मोमोलाई, अनि मोमोलाई नजर लगेर फुटपाट पनि भयो।
बुढालाई बुढा पोक पनि बाँड्दै बाँड्दै।
अनि सबैजनालाई यहाँ पस्केर दिँदैछु, सबैजना लाइनमा बसिरहेछन् खानको लागि।
लो गिलास कता राख्नु? गिलास कता राख्नु?
त्यो टेबलमा उता होइन,
उता हो कि यता हो?
टेबलमा खाने हो।
सेलो उता पो गयो।
होइन होइन उता गिलास आउँदैन, ठिकै एउटा, ठिक ठिकै एउटा।
उता होइन। कता राख्नु? मैले ल्याइसकेँ है। मेरो लगाएँ।
ल चाहिँ यो चाहिँ मेरो बिग मोमो भइहाल्यो साथीहरू, तल फुट्दैछ देखाउँदा देखाउँदै। अनि आजको मोमो चाहिँ बनाएको यो छ, केटाकेटीहरू खानु चढतड भइरहेछ। नातिनीको त्यहाँ, यहाँ केटाकेटीको एलिनको अचार हालिदिइहालेछु क्या मैले त्यो झुकेर।
आमा।
ल मेरो बिग मोमो
ल बिग मोमो। आमा लाबुबु।
खै कति यहाँ चाहिँ खाने है साथी। अब चाहिँ म यो चाख्छु ल है।
भन है।
आजको मोमो चाहिँ पोर्क मोमो चाहिँ यो चाहिँ मैले चाहिँ दमकको हातखुला स्टारले, सम्पूर्ण होटल स्टारले बनाएको छु आज चाहिँ। मासु पनि आफै किमा गरेर जुसी। यसलाई चाहिँ के गर्नु?
नाति।
यो चाहिँ मेरो बिग मोमो, बिग मोमो बनाएको साथीहरू, नजर लागेर टिक मोमो भएछ।
नजर लागिहाल्छ। मेरो
बुढा चाहिँ उता भागे न्यौपानेको थाइल्यान्डको बर्माको नेपालीको त्यो हेर्दैछ, मलाई पनि हेर्नु जानु आतुर भइसक्यो थियो, यहाँ खानुपर्छ। मोमो एकदम टेस्टी भएछ साथीहरू। यहाँनिर चाहिँ साह्रै बोक्रा मात्रै बोक्रा खान तल बोक्रा खानेलाई तल पातलो भएछ क्या साथीहरू, माथिको त बाक्लो भएछ, बुढिहाल्यो नि, गरम भइरहेको एकदम। बनाउनु चाहिँ माथिको यस्तो।
म यस्तो यो के अरे कोक बिहान राम्रो मस्त। मेरो बर्थडे हुँदाखेरि बर्थडे सेलिब्रेट सबै गरेपछि ए आधी केक राखेर अनि म बिहान गम गम खाएको आउँछु।
हामीले चाहिँ मजाले इन्जोय गरेर खायौँ साथीहरू। अनि हजुरहरूले इन्जोय गर्नुभयो कि भएन हाम्रो भिडियो हेरेर? बच्चाहरूले जस्तै गफ गफ गर्दैछ, बच्चाहरूको गफ गफ एकदम प्यारो मिठो हुन्छ नि त। म पनि मजाले सुनिदिन्छु होइन, कहिलेकाहीँ चाहिँ रिस उठ्छ र खेदाउँछु होइन। अनि यसो खानेको बेलामा चाहिँ एकदम म हाँसी मजाक गरेर खुवाउँछु जहिले पनि होइन। खाँदाखेरि चाहिँ कहिले पनि बच्चाहरूलाई गाली कहिले रिस राग गर्नु हुँदैन नि त, त्यही भएर इन्जोय गरेर खानुपर्छ अरे। यो चाहिँ मेरो ड्याडीले भन्नुभएको थियो। अनि त्यही भएर अनि उनीहरूको गफ सुन्दै खाँदै अनि हामीले सबै खाना खाइ पनि सक्यौँ मोमोहरू सबै है। अनि त्यसपछि अनि भिडियोबाट पनि अब बाई बाई गर्दै भिडियोलाई पनि।